नपाए पनि खान चाहिँ छोड्ने होइन। कोरियाका साहुहरूले मोटो भए चामल थोरै खा त भन्छ, तर खानु छोड्ने होइन साथीभाइ हो। मर्निङ एभ्रिवान, सबैलाई स्वागत छ। आज चाहिँ थेछनको यात्रा। आसान र छनान एरियाबाट चाहिँ काम नपाउने भएको कारणले चाहिँ अब तिर चेन्ज गरेर बोर्याङबाट म्यासेज लिने भनेर हिँड्यो दाइ र म चाहिँ। आज चाहिँ बिहानैदेखि पानी परिरहेको थियो, छाता पनि लिएर त हिँडेको छ, तर भयो भने गाह्रो हुनेवाला छ। पानी पर्नु भनेका सङ्केत शुभ साइत हो भन्छ, तर हेरौँ। पुगिसकेपछि नोदोङबुमा जानुपर्ने हुन्छ। सीमा 5 मिनटमा नोदोङबु पुगिसकेपछि हामीले सिन्चङ गऱ्यो, बाटोकै छेउमा रहेछ। सिन्चङ गरिसकेपछि म्यासेज दिन्छ, एकछिन बस भनेर। हामी चाहिँ सिटी डुल्दा डुल्दै एक्कासी पानी पर्न थाल्यो, डह्रो। त्यसपछि हामी फेरि पनि ट्याक्सी नै बोलाएर जाने निर्णय गऱ्यौँ बस स्टेसनसम्म। स्टेसनमा पुगेपछि टिकट सिकट काट्यौँ। त्यसपछि साथीहरू पनि ठ्याक्क त्यहाँ आइपुगेपछि काम खोज्दै खोज्दै उहाँहरू पनि यतैबाट जाने रहेछ कतातिर। हामी पनि त्यहाँ 1 घन्टा जति कुरिसकेपछि फेरि बस आयो। होङसनगुनतिर हामी लाग्यौँ। होङसनगुन गएर चाहिँ हामी खानेकुराहरू खान थाल्यौँ। ठाउँमा चाहिँ दाइ पहिले नै बसिसक्नु भएको रहेछ, होइसिक सोइसिक यहाँ धेरैचोटि गरिसक्नु भएको रहेछ। त्यही भएर हामी आएर यहीँ खायौँ। भएको यस्तो ठाउँमा तपाईँहरू जानुभयो भने चाहिँ जति खाए नि भयो, मासु थपी थपी खाए नि भयो। पर पर्सन 2000 रहेछ। थोरै डिफ्रेन्ट भयो भने मिठो नै हुन्छ, नेपालीहरूले नै खाने हो। नेपाली रेस्टुरेन्टमा छिर्नु भयो भने तपाईँले धेरै पैसा खर्च गर्नुहुन्छ। कोरियामा भात खाने भनेको एक कचौरा हो, त्यो पनि एक दुई गाँसमै सकिन्छ नेपाली खाने तरिकाले चाहिँ। यस्तो ठाउँमा चाहिँ थपेर खानु पाउने भएर नलजाइ थपेर खानु होला। मासु पनि नलजाइ ल्याउने हो, खाने हो, धेरै नै खायो दुईजनाले 1-2 केजी। त्यसपछि हामी हिँड्यौँ, बाट ओन्याङओन्सन जाने टिकट काट्यौँ। एकछिन बस्दा बस्दै म्यासेज आएको थियो छनानतिरको, तर बल्ल बल्ल पर्छ, सबैले छोडेको, त्यही पनि मौरी पालनबाट। स्यालेरी देखेर म त छक्कै परेँ, 19 लाख, त्यही माथि दुईवटा छुट्टी, त्यही माथि लास्टै गाउँमा के हो। मन नपरिसकेपछि छुइसो गरिदियो भन्दा कोरियाको साहुले छुइसो गरिदिनै मान्दैन। अब अटो हुनुलाई 2-4 दिन पर्खिनै पर्छ। बल्ल म्यासेज पर्छ नराम्रो, त्यही माथि छुइसो नगरिदिँदा झ्याउ हुन्छ। Thank you for watching, bye bye.